नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ भीमराव नारायण खड्का सुपी मैदानमा पहिलो कार्यक्रम। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न, सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्षी दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्र पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू, म त भन्न चाहन्छु हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्त अवश्य समाप्ति। इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्, मन्त्रीपरिषद बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलाउँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। नियम बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्न चाहन्छौँ। नियमन गरौँ, तर बन्द होइन, नियन्त्रण होइन। राज्य समितिले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्री सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति बनिसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ, तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुहोस्, कुना काप्चामा जानुहोस्, सहर बजारमा जानुहोस्, मान्छेको हातमा मोबाइल छ, उनले के गर्छ सोसल मिडिया? उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? Social media. यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरुन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गर्ने होइन। र सोसल मिडियालाई नियमन गरौँ र सोसल मिडियालाई हामी सञ्चालकहरूलाई भन्न चाहन्छौँ, दर्ताको लागि पनि हामी पहल गर्छौँ, त्यसको लागि पनि हामी सरकारलाई साथ फेरि दर्ता गराउँ, तर नियन्त्रण गरेर बन्द गराउने काम तत्काल बन्द गर्न आग्रह गर्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै।
त्यो निर्देशनको भरमा चल्न खोजिरहेको अवस्थामा अहिले सर्वोच्च अदालतले गरेको एउटा आदेशलाई देखाएर त्यसलाई सिरानीमा हालेर जुन ढङ्गले सरकार एउटा यो सोसल मिडिया प्लेटफर्महरूलाई जुन अवरुद्ध गर्न लागिरहेको छ, यसले एउटा सरकारकै बारेमा गम्भीर प्रश्न उठिरहेको छ। कतै न कतै यो सरकार नागरिकको सूचित हुने अधिकार, नागरिक अधिकारलाई कुण्ठित गर्न चाहन्छ कि भन्ने एउटा सन्देश गइरहेको छ भने अर्कोतर्फ यसमा आश्रित, यसमा खास गरी सूचनामा आश्रित सामाजिक सञ्जालमा आएका विभिन्न चाहिँ जुन मिडियाहरू अथवा चाहिँ इन्फ्लुएन्सरहरू अरूहरूले राखिरहेका जति पनि कन्टेन्ट छ त्यसबाट सूचित हुने काम जसरी नागरिकहरूले दूर दराजमा बसेर पनि एकै पटक हेर्न पाइरहेको, सुन्न पाइरहेको थिए, त्यो कुराबाट वञ्चित हुने अवस्था छ। म हिजै मात्रको एउटा उदाहरण दिन्छु। अरू बेलामा सामाजिक सञ्जालमा एउटा सूचना हाल्दै गर्दा मलामी जानेहरूको सङ्ख्या पनि त्यही लेभलमा आउँथ्यो। हिजो प्रत्येक मान्छेलाई फोन गरी गरी बोलाउनु पर्ने अवस्था भयो भनेको मतलब एकैपटक जसरी आम नागरिक बिचमा एउटा सूचना पुर्याउने अवस्था बनेको थियो, त्यो सूचना यसले सूचनाबाट आम नागरिक वञ्चित भइरहेको छ। त्यसले मर्दा पर्दा हुने कुराहरूलाई पनि यसले अप्ठ्यारोमा पारिरहेको छ। त्यसैले यो कुराहरूलाई सरकारले सुनोस्। अर्को सँगसँगै यसबाट हाम्रो खास गरी यति धेरै इन्फ्लुएन्सरहरू, यति धेरै डिजिटल प्लेटफर्ममा काम गर्ने साथीहरूको छ, रोजीरोटी खोसिएको छ, लाखौँ रुपियाँ उहाँहरूले अर्निङ गरिरहनु भएको थियो, त्यो खोसिएको छ। त्यसमार्फत हजारौँले यसमा रोजीरोटी पाइरहेको थियो, त्यो खोसिएको छ। यसले ती साथीहरूलाई कहीँ न कहीँ फेरि तिमीहरू पनि यो कुराबाट तिमीहरू सडकमा जाऊ मतलब छैन भनेर कि त तिमीलाई सडकमा पठाइदिने कि चाहिँ तिमीलाई पनि विदेशी पठाउने खालको एउटा अवस्था बनाउन खोजेको हो कि भन्ने पनि देखिएको छ।
अर्को यससँग जोडेको डिजिटल अर्थतन्त्रको जुन कुरा छ, त्यो डिजिटल अर्थतन्त्रलाई यसले कहीँ न कहीँ ठुलो सङ्कुचित बनाइदिएको छ। त्यसैले यी सबै कुराहरूलाई हेर्दै गर्दा एउटा संविधानको विरोधी छ, एउटा आम नागरिकको स्वतन्त्रता यसले मतलब सूचित जुन अधिकारलाई खोसेको छ, अर्को डिजिटल अर्थतन्त्र प्रभावित पारिरहेको छ, अर्को यसमा आश्रित थुप्रै मान्छेहरूको रोजीरोटी खोस्ने काम भइरहेको छ। यी सबै कुराहरूलाई हेर्दै गर्दा अहिले सरकारले नियमन गर्ने कुरालाई गरोस्, नियमन गर्ने कुराहरूको सन्दर्भमा कानुन ल्याएर गरोस्, तर एउटा निर्देशिका जारी गरेका भरमा यो जुन किसिमको काम गर्न खोजिरहेको छ अहिले सोसल मिडिया, त्यसलाई हामीले विरोध गरेको छौँ। खास गरी अहिले सोसल मिडियाका जुन अन्तर्राष्ट्रिय प्लेटफर्महरू जुन छन् उनीहरूले पनि त्यो निर्देशिकाको आधारमा भन्दा पनि कानुन बनाएर त्यो आउने कुराका सन्दर्भमा उनीहरू पनि आउने कुरा भनेर उनीहरूको तर्फबाट कहीँ न कहीँ।
And they are not following the registration provision according to that directives. That's the government claim, and they issued the order to Nepal Telecom Authority. Through this authority, the authority also issued the order to all the ISPs and telecommunication provider to ban the major 26 platform. So we are here to protest for this government order. Actually, this order is completely unconstitutional. Our constitutions have a very clear-cut and very strong fundamental rights regarding the freedom of expression and free press. In the constitutions, Article 19 mention all the online and offline media are never, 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 never cannot stop or banned through the government order. And there is some legitimate restriction as well, but that legitimate restriction should regulate by legitimate law. And in Nepal, there is no legitimate law to regulate the social media platform in regarding the content. We have a defamation law, we have a criminal code, and through this code and through this, and we have also Electronic Transaction Act. Such act we have, and that act also govern the content of the social media. And there is a hundreds of hundreds case the police and the government already taken in the court, and court give many, many type of directives or decisions on that issue. So now the government intention is not clear, and there is a we think the government trying to control all the critical voices, all the voiceless people's voice through the very popular platform. So that is a completely undemocratic move from the government and their ill intention in against the democratic values and principles. So we are coming here to show our solidarity and protest to the government move and to show the solidarity for all the voiceless people of Nepal.